हाम्रो गोर्खाल्यान्ड च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो गोर्खाहरू कहीँ बसे पनि आफ्नो क्रियाशील कर्महरूलाई उहाँहरूले सदैव सक्रियता साथ निभाइरहेका हुन्छन्। यसै क्रममा आज हामी सिलगढीको हिमाली शहीद नगरमा आइपुगेका छौँ, जहाँ अवस्थित आमुक्त परिवारले वर्षौँ दिनदेखिको विभिन्न क्रियाशील कार्यहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा यसपटक यहाँहरूले हाम्रो गायिका मेलिना राई जस्ता प्रतिभाहरूलाई ल्याएर यहाँ एउटा कार्यक्रम आयोजन गरेका छन्। यस सम्बन्धमा म यो आमुक्त परिवारको नारी प्रकोष्ठकी प्रमुख बाटिका छेत्रीलाई यहाँ केही कुराकानी गर्नेछु। र बाटिकाज्यू, नमस्कार।
नमस्कार।
यहाँहरूले एउटा कार्यक्रम गरिरहनु भएको छ, त्यो कार्यक्रमको नाम चाहिँ के राख्नु भएको छ?
हिमाली शहीद नगरमा जहिले पनि सालिने एउटा कार्यक्रम हुन्छ है। यस कार्यक्रममा पहिले पहिले हामी असहाय गरिबहरू जो बिमारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई साथै स्कुले नानीहरूलाई पनि सहायता गर्थ्यौँ। तर यो साल सङ्गीतमय साँझ 2019मा हामी असहाय स्कुले नानीहरूलाई हामी सहायता हेतु यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसमा विभिन्न जति पनि हामी बाहिरका गायक गायिकाहरूलाई लिएर यहाँनिर हामी कार्यक्रम गर्छौँ। र यसपालि 2019 सङ्गीतमय साँझमा अन्तर्राष्ट्रिय गायक प्रमोद खरेल काठमाडौँ, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गायिका मेलिना राई अनि अन्तर्राष्ट्रिय हास्य कलाकार दिनेश काफ्ले है, त्यहाँदेखिको सारेगामापाका अन्तर्राष्ट्रिय गायक कर्म शेर्पा, सिलगढीकै चर्चित कति कलाकारहरू पनि हुनुहुन्छ। त्यसमा विशेष गरेर आपा फिल्मका गायिका स्नेहश्री थापा पनि हुनुहुन्छ, नृत्य कलाकार केशवी छेत्री, मिनोनिया भुटिया, साथै अन्य कलाकारहरूले पनि यहाँ हाम्रो यो आमुक्त परिवारकोमा साथ दिएर उहाँहरूले पनि हातमा हात मिलाएर हामीलाई सहायता गर्नु भइरहेको छ।
त्यसो त यहाँहरूले जुन चाहिँ कार्यक्रम गर्नुहुँदैछ, यो कार्यक्रममा उहाँ कलाकारहरूलाई त खर्च पानी त दिनै पर्यो होइन, त्यो बिना त उहाँहरू आउनुहुन्न।
हजुर हजुर।
तर त्यसबाट पनि कसरी चाहिँ बचाएर चाहिँ स्कुली विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ?
होइन, कति कलाकारहरू काठमाडौँबाट जब आउनुहुन्छ उहाँहरूले पनि हामीलाई अब उहाँको अब के भन्नु, अब कामै उहाँको गाउने कमाउने त्यो काम हो, तर पनि उहाँहरूले अब यस्तो काम यस्तो कार्यको लागि चाहिँ हो भनेर उहाँलाई हामीले जनाएपछि चाहिँ उहाँहरूले पनि कति डिस्काउन्ट अब उनीहरूले जतिमा बाहिर गर्नुहुन्छ त्यसमा अलिक कम्तीमा मिलाइदिएर उहाँहरूकोबाट पनि हामी सहायताहरू गर्छौँ। प्राय जतिले पनि हामीलाई यो कार्यक्रममा सहायता गर्नुहुन्छ, जसले डोनेसनहरू दिनुहुन्छ उहाँहरूलाई पनि हामी यो हेतु चाहिँ कार्यक्रम गर्दैछौँ भनेपछि उहाँहरूले पनि हामीलाई सहायता हेतु चाहिँ उहाँले धेरै सहायता गर्नुहुन्छ र त्यहीले नै हामीलाई यो कार्यक्रम गर्न सक्छौँ हामी।
अब यस्तो कार्यक्रम गर्दाखेरि बजेट त धेरै चाहिन्छ, अनि त्यो बजेटलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर।
यदि त्यो उहाँ यो विद्यार्थीहरूलाई जुन चाहिँ सहयोग गर्नुपर्ने रकम भने जस्तो भइदिएन भने चाहिँ कसरी चाँजो मिलाउनुहुन्छ?
हामी पहिलेबाटै कार्यक्रम हुनु पहिलाबाटै हामी यति दिन्छौँ भनेर हामी बजेट कहिले पनि भन्दिनौँ। पहिला पनि हामीले कार्यक्रमहरू गर्दाखेरि प्रोग्राम हुँदाखेरि जुन बिमारीहरूलाई हामी सहायता दिन्छौँ त्यो अब यति यो मान्छेलाई दिन्छौँ भनेर हामी जनाउँदिनथ्यौँ। हामी भित्रै अब कमिटीभित्रै यस्तो यस्तो मान्छेलाई चाहिँ दिनुपर्छ भनेर छ, तर यति रकम दिन्छौँ भनेर हामी कहिले पनि पहिल्यै तोक्दिनौँ। पछिबाट हामी प्रोग्रामको लागि जति अब हाम्रो बजेट लास्ट आवरमा जति हुन्छ त्यहाँदेखि यतिले चाहिँ अब जो जो बाहिरबाट आउनु भएको छ उहाँहरूलाई पनि हामीले हेर्नु पर्यो है, उहाँहरूको सुविधा असुविधा हेरिसकेपछि यति बजेट चाहिँ हाम्रो हातमा रहने रहेछ भनेर त्यसलाई डिभाइड गरेर कतिजनालाई दिने हामी त्यहाँदेखि चाहिँ कमिटी मिलेर सल्लाह गरेर हामी दिन्छौँ।
आमुक्त परिवारले वर्षमा एकपल्ट यस्तो सङ्गीतमय कार्यक्रम मात्रै गर्छ कि वर्षभरि अरू विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्छ?
होइन, आमुक्त परिवारले वर्षमा एकपल्ट यो कार्यक्रम पनि गर्छ, सङ्गीतमय साँझ है यो पनि गर्छ। भानुभक्त जयन्ती पनि हामी मनाउँछौँ। प्रायः हाम्रो आमुक्त परिवारबाट गोलीको पहिला अस्तिको 2018मा हामीले मङ्पुको वर्ल्ड कप पनि जित्यौँ है, धेरै जग्गा त्यसरी जितेका, गोलीतिर पनि धेरै धेरै जग्गामै हाम्रो क्लबले योगदान दिइरहेको छ।
अब यो कार्यक्रम हेर्नका लागि दर्शकहरू धेरैभन्दा धेरै सङ्ख्यामा आइदिउन् अनि उनीहरूले यो दान दिउन् भनेर चाहिँ तपाईँले एउटा कसरी दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ अनुरोध गर्नुहुन्छ?
म सम्पूर्ण जति पनि पहाडमा हुनुहुन्छ है, जति पनि हाम्रो मधेसमा हुनुहुन्छ वा नेपाली जातिहरूलाई है, विशेष गरेर गोर्खा प्रेमी है, उहाँहरूलाई भन्न चाहन्छु, हामीले यो क्लबको आफ्नो स्वार्थको लागि होइन है, यो चाहिँ असहाय नानीहरूको, स्कुलको नानीहरूको लागि हामी सहायता हेतु यो कार्यक्रम गरिरहेको छौँ र उहाँहरूलाई हामी एकदमै सहृदय स्वागत जनाउँछौँ। त्यो दिन 11 डिसेम्बरको, जनवरीको दिन उहाँहरू एकदमै हामीलाई सहायता हेतु चाहिँ हाम्रो प्रोग्राममा आइदिनुहोस् है, निराशा हुँदैन, एकदमै राम्रो प्रोग्राम छ योपालि। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गायक गायिकाहरूदेखि लिएर हास्य कलाकारदेखि लिएर सिलगढीका ख्यातिप्राप्त गायिका गायकहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हामी निराश गर्दैनौँ र तपाईँहरू एकदमै भव्य साथ हामी स्वागत गर्छौँ र आइदिनुहोस् भन्ने मेरो एकदम आमुक्त परिवारकोबाट नम्र निवेदन छ।
धन्यवाद।
धन्यवाद।
आउनुहोस् अनि सङ्गीतमय साँझमा झुम्नुहोस्। नयाँ वर्ष 2020 को सुखद अवसरबीच आमुक्त परिवार सिलिगुडीको आयोजनामा सम्पन्न हुन गइरहेको छ भव्य सङ्गीतमय साँझ। सिलिगुडीको हिमाली शहीद नगरमा आयोजना भइरहेको उक्त कार्यक्रमबीच नेपालका चर्चित गायक प्रमोद खरेल, गायिका मेलिना राई, हास्य कलाकार दिनेश काफ्ले आदिको विशेष प्रस्तुति रहनेछ। प्राथमिक शिक्षा विकासमा सहयोग पुर्याउने उद्देश्यमा आयोजना भइरहेको उक्त कार्यक्रममा स्थानीय कलाकारहरू कर्म शेर्पा, कर्म मोक्तान, स्नेहश्री थापा, निनोरिका भोटिया, केशवी छेत्री आदिले पनि प्रस्तुति दिने भएको छ। हेर्न नभुल्नुहोला। दिनाङ्क 11 जनवरी 2019, समय बेलुकी 5 बजेदेखि, स्थान हिमाली शहीदनगर, सिलिगुडी। सम्पर्क 9775997566, 9800000071।